हेलो नमस्ते सेवारो, फेरि पनि स्वागत छ तपाईलाई मेरो आजको यो न्यू भिडियोमा। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म मेरो कोठाको बत्ती बिग्रेर यहाँ बाहिरबाट भिडियो स्टार्ट गर्दैछु। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँनिर बजार जानु आँटेको, हेर्दै गर्नुहोला। ल म चाहिँ बजार लागेको। म चाहिँ यहाँनिर बजार त आइपुगेँ। आज त सब बन्द रहेछ भन्दैछ।
दिदी,
हजुर,
एउटा खैनी मन्दा दिनुहोस् न।
यहाँ छ्यामाकोमा चाहिँ पसल छ अनि मान्छे आएर
तातो पानी खाँदा पनि सास बढ्छ भन्छन्। ठिक्कको खाउँ भन्दा त ठिक्कको हुँदैन।
यहाँ परतिर चाहिँ घर बनाउँदैछन्। अनि के भन्छ त्यो बालुवा कि के घोल्ने चाहिँ खडर गर्दै मान्छे बोलेको पनि सुनिँदैन हो। ब्याङ्क चाहिँ बन्द रहेछ। अब म एटिएमबाट भए पनि पैसा झिक्नु पर्यो। फेरि फेरि बजार आउनै मलाई झ्याउ लाग्छ।
लाएर हिँड्न सकिन्छ।
यस्तो लाउन पुनः यस्तो लगाउँदा सजिलो हुन्छ यस्तो।
लाउँदिनँ होला मेरो छोरीले।
लाउँछ हौ, कसरी लाउँदैन?
यो चाहिँ कहाँ मेरो छोरा ठिक हुन्छ यत्रो?
अलिकति अलिक ठुलो बन्छ।
कहाँ लाउने हो यो?
ठुलो हुन्छ सानो हुन्छ?
यो भेषण देखाउनु।
मान्दिनँ हौ मेरो छोरी यस्ता उस्ता यस्ता त लाउन। यो त सानो पनि हुन्छ।
अलि ठुलो छ नि त साइज त।
यो खालको चाहिँ मलाई नि मन परेको छ हौ। ठुलो खोइ ठुलो कताको छन् तर पोर्के होस् नदेखाउनु होस्।
नदेखाउनु।
भयो। खोइ त सर्ट र कटु चाहिँ देखाउनु न भनेको मैले सुतीको नानीको।
को त्यस्तो नम्बर।
ल ए मलाई चाहिँ यति चाहिँ हिसाब गरिदिनु, म जान्छु।
यो पनि लगिदिउँ।
खोइ ल्याउ त।
यो
यसको सेट पनि देखाउनु।
यस्ता जिन्सका लाने होइन।
कस्ता चाहिँ
जानु भयो माइजू।
सिकाउँदाखेरि हो त्यस्तै गर्छ र म त हाम्रो मोटेसमा त सिक्दिनँ त।
से आर्मी वालों की ट्रेनिंग भी कराई जाती है जो बहुत ही दर्दनाक होता है। देखो, इसलिए मुझे पुलिस वाले। दोस्तों, कुछ लोगों को लगता है।
के लाने दुइटा?
चाउचाउ, बिस्कुट, चिनी।
त्यो त अमिलो रहेछ। लु गर्दै लु त्यस्तो नभन त मलाई जोकर जस्तो।
यता चाहिँ हाम्रो साउनी आमै। ल हेलो गरौँ अब।
आमामा फोटो त पछाडि पो रहेछ त, ल्याउनै भएन।
ल निकालिदिनु न भ्याट कि भ्याट।
चाउमिन पनि लग त।
अह, चाउमिन त किन लानु,
कहिले कहिले खानु नि,
अस्ति खायौँ।
लग न। अनि 2000 पैसा तिर्न तर जान पो आँट्यो होला नि, कहिले पो जाने भन्दै थियो।
यो पितृ दिनु न।
प्रीति दिनु अरे हौ, प्रीति।
यता यता त्यो नगर त नानी, यता आऊ त, यताको यहाँ माथि चढेर काट त। इस कतिवटा हो
ए यहाँबाट त काट्ने दिदी, दिनु, म काट्छु।
त्यो लाग्छ। अर्को नकाटी काट ल रूपा, अर्को न्युट्रल आऊ त, तँ लग त एकचोटि। तर अर्को अलिक धेरै हो पैसा,
कुन किन धेरै?
खाइसक। अलिक न्युट्रलै धेरै होला हौ त्यो सेतो खोलको।
पानी खायो ल।
यो कति रुपियाँ हो यो?
त्यहाँ त 70 लेखेछ, 60 रुपियाँमा लैजाऊ लान्छौ भने धेरै छ त्यहाँ।
खोल हेर्दा मात्रै राम्रो रहेछ।
न्युट्रलहरूले चाहिँ नराम्रो छ।
यही जिन्दाबाद।
अनि के लाउनु पर्छ?
कति एक एकवटा कि एउटा दुईवटा काट न, काट बहिनीलाई पनि काट त।
दुईटा। यो तपाईँको।
त्यहाँ चढ न बहिनी हो, चप्पल खोलेर चढ त।
बहिनीलाई काट्दा त अनि मर्छिन् होला नि त नि।
होइन
2 रुपियाँ, 5 रुपियाँको एउटा कि 10 रुपियाँको?
ल
अहिले साबुन यस्तो मात्रै हो,
त्यो पनि छ 50 रुपियाँ गोटा, 100को तिनवटा चाहिँ त्यो हो रूपा। हो तिनीहरू त 50 हो।
ए आन्टी,
काट्यो
अनि अलिक ठुलो ठुलो छैन र?
ठुलो ठुलो यिनीहरू हो, छ्या 50मा बेच्नु भनेर दिएका मलाई यो। अनि उफ तिनीहरू त यो पूजा त्यो उतो पनि हो, त्यहाँ कता कता मुनि मुनि छ होला होइन। यो यिनीहरू हो, तिनीहरू 50 रुपियाँ। तर म त 100को तिनवटा नै ठिक लाग्छ, तर हाम्रो त यत्रो यत्रो झिकिहाल्छन् अघि। हो त्यो चाहिँ 100को तिनवटा।
ल यही लान्छु नि त यो पाल। अनि चिनी झिक्नु त हिसाब गरिदिनु।
ए मलाई त्यो बुढो 2000 लिनलाई आइसक्न आँट्यो, तर छ तालामा अलिअलि। त्यो राणाको मेरो उ त बिकेकै छैन, उसको बाँकी चाहिँ यहाँ मलाई खुन्दार गरेको हुन्छ। रातो करेन्ट चाउचाउ चाहिँ बिक्दैन हौ, कालो चाहिँ फेरि कति बिक्छ। तिम्रो बियर दुइटा,
मलाई त दुइटै उस्तै लाग्छ त्यो चाउचाउ त।
तर कालो धेरै मिठो छ नि
बोजू, ऊ सबै यहीदेखि ह्याप्पी डे दिनु।
है। Oh my God, oh my God,
ला मेरो झोलाले आँट्दैन जस्तो हो।
पैसै पो लिएर आएछ त हौ यसले त। साइली भाउजूले तल झोला लानु, तिम्रोबाट त यसो ओहोरदोहोर गर्छु र ल्याउँछु।
मलाई चुइगमवाला दिनु है, चुइगमवाला मलाई।
साइली भाउजूकोमा त कहाँ पुऱ्याउँला नि त।
यस्तो पनि दिनु।
कसलाई हौ
सुन म्याम,
त्यस्तो चाहिँ दिनु अरे? लु
यो पनि।
लु हेर न फेरि अहिले म
ला अलिक आँट्दैन त रहेछ त।
त्यो साबुनसँगै चाहिँ खानेकुरा अलिक नगर्नु न हौ।
ए हुन्छ एकछिन त हो, पर लगेर सारिहाल्छु।
काटिदिनु पऱ्यो। एउटा चाहिँ
तेल चाहिँ एक पोका किन्दा किन्दा मलाई दिक्क लागिसक्यो, त्यही भएर एक काटा नै लगिराख्नु पर्यो।
प्लास्टिकमा लाउ न, म अलिकति लगाइदिन्छु प्लास्टिकमा।
झोला दिनु न तपाईँको,
ए झोला लाँदा नि हुन्छ, त्यहाँ परबाट त धस्के ओहोरदोहोर गरिन्छ। यसो गर, तेल ल्याऊ परबाट बोकेर क्याप्प झोलामा लैजाऊ कार्टन। ए फेरि कार्टनमा राख्छ होला,
आँट्दैन अलिक।
कार्टनमा राख्छ होला होइन।
ल एउटा प्लास्टिक दिनु त, यो हाल्छु।
अनि झोला लान्छु भनेको होइन।
यसले झोलामा पनि ल्याउनु।
खै त्यो यत्रो ठुलो झोला हो त्यो लैजाऊ।
यति त हो नआँटेको। ओए म त आलु पनि लानु भने चाहिँ अस्ति शुक्रबार नै बजार आइनँ।
के अरे रूपाजी?
झोला ल्याउनु न, खै झोला ल्याउनु। Thank you.
हामीले बुइना पो आइसिन् त हौ।
अस्तिको पैसा 85 रहेछ होइन मामा? 50 दिनुभएको थियो, 135 85।
म तेल सोधेर आउँछु ल, कति भन्छ कि। हामी चाहिँ यहाँनिर झोल मोमो खानु आएको है गाइजहरू।
मसट्टा पर त्यो हाम्रो बेदवा
अब यता भाडा खर्च चाहिँ बढ्ला जस्तो छ।
भाडा खर्च है।
भाइले त कति चलाइरहेछ।
मेरो कान्छो त भाडा खर्चै कम छ त्यसको।
त्यसले चाहिँ भनेको जस्तो सामानै राख्दैन।
मेरो त कमजोर छ अहिले 41 रुपियाँ।
अनि
ए खानु
माथि त संसारी विद्यार्थीहरू उहाँले मात्रै ल्याइदिनु।
संसारी है, संसारी विद्यार्थी रहेछ नि त अहिले।
अहिले त्यहाँ हेर्नु सक्दैन।
अब त्यो त दुर्गालालले अलिक खिचेको होइन। अब 5देखिको फेरि के अरे 5 हजार जस्तो
माथि स्कुलमा त छैन नि।
हाम्रो मोटे ज्यान गयो, टाँस्किनु गयो।
गऱ्यो भने त संसार गइहाल्छ, एकदेखि गइहाल्दो रहेछ, हिँड्नु सक्ने नि त हुन्छ नि होइन। अनि विद्यार्थी नै नआउँदो त्यसले काटेको
हेर्नु सक्दैन फेरि तपाईँको त्यहाँ त बस लागिदिन्छ। ठिक्क अब 8 8:30 बजी पछाडि आइसक्छ
औँठाको बस।
एउटा रातो एउटा।
हामी दुईजना चाहिँ झोल मोमो खाइसकेर कहाँ जानु आँटेको अरे छेमा? हामी
हामी चाहिँ पानी ट्याङ्की होइन, पानी ट्याङ्कीमा टिकटक बनाएर अनि एकजना नाचेर चाहिँ घर जानु आँटेको गाइस।
टिकटक बनाउनु। हिँड्नु ल गाइज।
यो भर्खर
हजुर कत्रो हो साँच्चै, आम्बो डरै लाग्यो।
कस्तो खालको भर्खर कति राम्रो हो यो किनेको कुकुर होला। पङ्सले पनि सहयो नि गाइस।
छिटो आउनु, हिँड्नु न हिँड्नु त, तपाईँको म भिडियो बनाइदिन्छु। हाम्रो छ्यामालाई चाहिँ यहाँ माथि टिकटक बनाउनु साह्रै रहर लाग्यो अरे। यहीँ होइन छेमा उ गर्ने, जिम गर्ने। ओए यहाँदेखि यता जानु पाइँदो रहेछ, जाउँ त।
यहाँ हेर्छु न म,
उतापट्टि जाउँ त।
यहाँ उघारिदिँदै हुनुहुन्छ
अँ एकछिन उतापट्टि जाउँ न।
कता?
यहाँभित्र चाहिँ जिम हल छ है। आमामा के साह्रो हावा चलेको। यता हेर्नु त छेमा, कस्तो कालो आउँदो रहेछ हौ त्यतापट्टि चाहिँ घाम।
कहिले उज्यालो आउँदैन यहाँ, म बनाएर जान्छु तर उज्यालै आउँदैन।
यता माथिल्लोपट्टि जानु त। यता हेर्नु त, त्यहाँ चाहिँ अलिक उज्यालो आउँदो रहेछ। अँ भयो आउनु। आमामामामा कस्तो दामी हावा चलेको अनि। म चाहिँ बजार आएको थिएँ, छ्यामाले यहाँनिर टिकटक बनाउनु जाऊँ भनेर। हजुर मेरो मोबाइल उडाएर लान्छ। आज चाहिँ यहाँ बजारमा खै के को जुलुस हो कि के हो, जिन्दाबाद भन्दैछन्, गीत पनि बज्दैछ।
साह्रो आज गीत बज्दैछ, यता पनि के जिन्दाबाद भन्दै गीत बजेछ, यहाँ पनि गीत बजेछ। कति बजिसक्यो कि अहिले? ए 4 बज्नु आँटेछ। म पनि त ढिलो भइसक्यो, मलाई मार्छ होला।
ए पिच
अँ हेर्नु त कस्तो ऊ भयो नि बाटो।
बनाउँदैछ नि क्या हो?
अब बनाउँछ होला।
हामी त बाटो पनि
गएको ल हामी चाहिँ।
दसचोटि कपाल
ओए मेरो पर्स।
10चोटि कपाल सपाल म चाहिँ आउनु कि यतै बस्नु?
यो चाहिँ हाम्रो सिंहवाहिनी मन्दिरको के भन्छ यसलाई, बर कि पिपल हो, बर हो नि होइन?
अवलोकन बर। यो चाहिँ उपमेयरको गाडी चाहिँ
हिँड्नु हिँड्नु हिँड्नु, तपाईँको दामी भिडियो बनाइदिन्छु।
हो टोपा।
जिन्दाबाद भनेर आउनु भएछ बाजेहरू। अघि बुढो बुढो बाजेहरू कम त साह्रो कराउँदै थिएन नि, म त हाँस उठ्यो।
त्यसकोमा हाम्रो नि उहिले गरे पनि हिँड्नु केही दिँदैन थियो आमाको चाया।
त्यही भएर हामी कहीँ पनि जानु हुँदैन, यसरी घुम्दै हिँड्नुपर्छ। हिँड्नु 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 अगाडि।
आया कस्तो खुट्टा पो ओर्लिएन त हौ यो मर्निङ वाकमा हिँडेर त।
अर्कै तिम्रो मामा भेटेर अर्को
मामा भन्दा
बाजे हौ। ए तिम्रो चाहिँ
बोजूले बाजे अर्कै भेटेर आउनुभएको, मैले अर्कै तिम्रो मामा।
तुम्बाको हो तुम्बा।
तिम्रो तुम्बा होइन हौ, मामा पर्नुहुन्छ नि त सबिनको पापा। म पो तिम्रो तुम्बा पऱ्यो त कान्छा।
किन भ्लग बनाएको?
अब म घर गएको, रात पऱ्यो।
हेलो, कस्तो इमोजी देखिएको रहेछ,
के हो इमोजी भनेको?
ब्राउन ब्राउन खालको होइन? यो कहाँदेखि बनाउनुहुन्छ? त्यो फोटोदेखि?
क्यामेरादेखि।
झन्नैले मरे रूपा, म तारा झन्नैले मरे झन्नैले। त्यहाँ के बनाउँदैछिन् होला? हो हो।
हुन्छ।
ए लु यो मर्निङ वाक हिँड्नु छोडेर त झन् साह्रो के के बिग्रिसक्यो। सोना पैसा लाने मान्छे आयो, लगो 2000। बिल त काटेन नि।
म बोजू, म पनि मर्निङ वाक जान्छु है।
कति छ भनिस्?
बोजू, म पनि मर्निङ वाक जान्छु है।
जिल्ला लैजाऊ त रूपा यसलाई मर्निङ।
भनेपछि ल
आया हौ हिँडे कि?
ल
मेरो भारी बोके म हिँडेँ।
ल ल जाऊ।
मासु सकी छैन, 1 किलो दिनु त।
मैले एकचोटि।
ल है, म चाहिँ घर फर्किँदैछु, रात परिसक्यो, मलाई नाच्छ नि।
आइपुगेँ। मैले चाहिँ मासु लिएको थिएँ, अब यो मासु पकाएर भात खाने हो। ल फोहोर टिपेको त ब्रोइलरको मासु ल्याएको। अस्ति चाहिँ हामीले सुँगुरको मासु कति दिन नै भएको छैन खाएको, अनि आज चाहिँ ब्रोइलरको। आज मैले बत्तीको बल्ब पनि ल्याउन बिर्सेँ। खै अघि चाहिँ माथि बलेको थिएन, अहिले के बल्छ कि। म चाहिँ लुगाहरू फेर्छु। म चाहिँ बजारबाट नै आइसकेँ। अनि मेरो कोठामा चाहिँ आज बत्ती जलेछ, बत्ती ल्याउनु पनि बिर्सेँ बजारदेखि। अनि आज चाहिँ मैले के के मेरो लागि सपिङ गरेँ भने नि, त्यस्तो महँगो महँगो त होइन। यो चप्पल अर्कै खालको मन परेको थियो तर थिएन, अनि मैले यो ल्याएँ। यो भेस्ट अनि मेरो चाहिँ भेषहरू अरू चाहिँ सबै खुइल्यो, अनि यिनीहरू ल्याएको। यो पनि अनि एउटा सुरुवाल, यति नै हो। यो चप्पल। अब चाहिँ म लुगा फेरेर भात पनि पकाउनु पर्ने छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। आज मेरो कोठामा बत्ती छैन जलेर। मेरो भिडियो हेर्दै गर्नुहोला। ल अब यो लुगाहरूलाई चाहिँ भित्र कोठामा लगेर राख्छु, बत्ती पनि छैन आज। ल साथीहरू, यहाँ चाहिँ म कुखुराको मासु पकाउनु आँटेको। अघि त मर्ने गरी तातिएको थियो फेरि। ल है, हाम्रो चाहिँ मासु पनि पाकिसक्यो। अलिअलि ग्रेभी लगाएको थिएँ।
अब यसलाई लगेर चाहिँ भात खानुपर्ने हुन्छ। ल मैले चाहिँ खाना खाएँ। अब यहाँनिर चाहिँ यति गाडी हिँड्छ नि, आम्मामामा। ल साथीहरू, हामीले चाहिँ खानाहरू खाइसकेर सरसफाइ नै सब गरिसकेँ। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। यहाँनिर चाहिँ ढिलो भइसक्यो, यो भिडियो चाहिँ म आजै एडिट गरेर आजै हाल्छु भनेको। ल आजलाई चाहिँ यति नै साथीहरू, bye bye, thanks for watching my video.